चाहिँ अब दुईजना राधिका र वेदिका, वेदिका विशेष गरी अभियन्ता, राधिका कथावाचिका होइन, विशेष गरी हिन्दू चाहिँ धर्मका भागवत गीताका कथाहरू वाचन गरेर उहाँले चाहिँ पछिल्लो समय एकदम सेलिब्रिटीको रूपमा उहाँलाई धेरै ठाउँमा बोलाउने गरिन्छ। तर यो बिचमा उहाँको आरोप चाहिँ, वेदिकाको आरोप के छ भन्दाखेरि कथा वाचनको नाममा चाहिँ विभिन्न ठाउँमा आश्रम खोल्छु भन्ने, यो बनाउँछु त्यो बनाउँछु भनेर महायज्ञ चाहिँ सम्पन्न गर्ने र त्यहाँबाट उठेको रकम चाहिँ सम्बन्धित आश्रममा जिम्मा नलाइकन नदिइकन तपाईँको चाहिँ व्यक्तिगत रूपमा उपभोग गर्ने भन्ने हिसाबले ब्लेम लाउनु भएको छ। उहाँसँग धेरै प्रमाणहरू उहाँले अनुसन्धान विभागलाई पनि बुझाउनु भएको छ। अब यो प्रमाणको आधारमा के लाउने हो भने यी कुराहरूमा मुद्दा चल्छ कि चल्दैन, लाग्छ कि लाग्दैन?
होइन, तपाईँले राम्रो प्रश्न सोध्नुभयो। यो रोग चाहिँ नि नेपालमा पहिलेदेखि नै छ, पहिलेदेखि नै छ।
हजुर हजुर हजुर
यो त के हो भन्दाखेरि वाइबाजी, यो धर्मावलम्बीहरूको भावनासँग खेलवाड हो कि यो विश्वाससँग खेलवाड हो यो, हो कि होइन?
एकदम हजुर हजुर हो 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 सोझा सिधा भक्तहरूको विश्वाससँग।
हामी धार्मिक प्रवचन दिने होइन, धर्म भगवानहरूको नाममा चाहिँ नि विभिन्न कथा वाचन गर्ने होइन व्यक्तिहरूलाई त हामीले चाहिँ नि गुरु, आदरणीय गुरुको रूपमा पुज्छौँ हामीले, मान्ने मात्रै होइन, होइन कि हामी पुज्छौँ होइन, ढोग्छौँ, जल खान्छौँ।
हजुर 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 मानिन्छ। हजुर हजुर
त्यो किन भन्दाखेरि त्यो त विश्वास हो नि त, विश्वास हो नि होइन।
एकदम हजुर
त्यो विश्वास धार्मिक भावनामाथि खेलवाड गरेका विषयहरू धेरै छन्। हेर्नुहोस्, एउटा चाहिँ नि धार्मिक अनुष्ठान सुरु गर्यो, उद्देश्य एउटा देखायो,
एकदम हजुर हो बास
त्यहाँबाट आएको आर्जन चाहिँ नि गलत, आफ्नै गलत वा आफ्नो व्यक्तिगत प्रयोजनको लागि खर्च गर्यो।
ठाउँमा मिसयुज गर्ने, व्यक्तिगत रूपमा प्रयोग गर्ने, एकदम हजुर
जुन संस्थाको लागि भनेर तपाईँ जनताको विश्वासबाट आर्जन गरेको पुँजी हो नि, त्यो पुँजी तपाईँ त्यही चाहिँ नि आश्रममा, त्यही संस्थामा लगानी नगर्ने, तपाईँ धर्मको नाममा व्यापार गर्ने पाइन्छ।
लगानी गर्नुहोस् न हो एकदम हो
जस्तो अहिले हेर्नुहोस्, मलाई त यो म तपाईँको नास्तिक होइन, फेरि म नास्तिक होइन, मन्दिर चाहिँ म जाँदैन, नियमित जाँदैन।
एकदम हजुर हजुर
म मेरो परिवार छ अलिक बढी धर्म कर्मतिर गर्छ, म छिर्छु, मन्दिरहरू पनि छिर्छु, धर्मप्रति मलाई विश्वास छ, आस्था छ होइन।
जानुहुन्छ। हजुर
तपाईँको 1-1.5 घन्टाको मर्निङ वाकमा 2-3 वटा मन्दिर छिरेकै हुन्छु म।
ए ओके
तर यो दिन चाहिँ नि यो मेरो व्रत, यो दिन यो, यो दिन यो भनेर त्यो दिनै हेरेर म जाँदिनँ कहिले पनि होइन।
त्यति छैन हो हजुर
भनेको धर्मप्रति आस्था छ, श्रद्धा छ, धर्मावलम्बीलाई पनि म मान्छु, इज्जत गर्छु, सबै धर्मावलम्बीहरूलाई।
हजुर
तर के भन्दा मैले यो भारतको पनि 2-3 वटा जस्तो कृपालुजी महाराज यस्तो मान्थेँ मैले उहाँलाई, यस्तो मान्थेँ भन्नाले त्यो उहाँलाई त्यो गोडा नै ढोक्ने होइन, फेरि उहाँको प्रवचनहरू, उहाँको सादगी, उहाँको चाहिँ इमान्दार चरित्र, तर
हजुर हो हजुर सुन्ने भनेपछि अनुसरण गर्ने, अनुसरण गर्नुहुन्थ्यो
त्यो व्यक्तिको त चरित्र त हेर्नुहोस् त, अहिले पनि जेलमा हुनुहुन्छ नि।
एकदम हजुर हजुर हो राम राइम हो
अर्को व्यक्ति हेर्नुहोस् त्यहाँ राम रहिम भन्ने, राम रहिम त्यो त त्यो ऊ धार्मिक गुरु होइन, त्यो त मोडल जस्तो छ, विभिन्न फिल्म पनि खेलेको छ उहाँ।
एकदम। एउटा त फिल्म पनि खेल्नु भएको थियो उहाँले। हजुर हो
उसँग नजिक रहेका चाहिँ नि महिलाहरूलाई चाहिँ हेर्नु न, पुरा मोडलिङ गर्ने खालको।
एकदम दुर्व्यवहार गरे। हजुर
त्यस्तै व्यक्तिलाई भारत सरकारले बेलमा रिहा गर्छ, सधैँ बेलमा।
रिहाई गरिदिनु।
फेरि बेलमा पनि कुन बेला, जुन बेला त्यो विभिन्न ठाउँहरूमा चाहिँ नि निर्वाचन हुन्छ नि, चुनावको बेला, उसले बेल पाउने त्यही बेला हो फेरि।
ए हजुर
हेर्नुहोस् है, किनभने त्यो चुनावलाई प्रभाव पार्न सकोस् भनेपछि यस्ता दृश्यहरू देखेपछि मलाई चाहिँ नि यो एकदमै उ लाग्यो कि हेर्नु, वितृष्णा हो।
ए हो प्रचार प्रचार गर्न सजिलो हुन्छ। त्यो पाटोप्रति तपाईँको विश्वास कम हुँदै गएको अवस्था।
त्यसले गर्दा यस्ता आज त्यो वेदिकाले राधिकाको नाम आयो होइन, यस्तै वेदिका र राधिका धेरै जन्मिनुपर्छ, किनभने त्यो जनता सरकारलाई सही सूचना दिनुपर्छ।
र राधिका हजुर हजुर हजुर
र यस्ता पात्रहरूलाई धर्मको नाममा व्यापार गर्ने, धार्मिक आस्थामाथि खेलवाड गर्ने होइन, त्यो विश्वास चाहिँ कुठाराघात गर्ने यस्ता पात्रहरू कोही छन् भने धर्मको आवरणमा यिनीहरूलाई नकाब चाहिँ नि यिनीहरूको नकाब उतार्नै पर्छ र कानुनको दायरामा ल्याउनु पर्छ।
बास हजुर हजुर हो हजुर हो उतार्नुपर्छ। हजुर एकदमै पक्कै पनि। अब उहाँको विशेष तपाईँको भनौँ न छोटो समयमा हेर्नुहोस् त, अब यहाँ चाहिँ पानी ट्याङ्की जहाँनिर हाम्रो नेपालको सिमाना पर्छ, त्यहाँनिर 11 तला बराबरको तपाईँको घरहरू किन्नसम्म अथाह सम्पत्ति कथा वाचन गरेरै कमाएको भन्ने कुराहरू आइरहेको छ।
पानी टङ्की भनेको झापातिरको
झापाबाट पारिपट्टि तपाईँको इन्डियाको बोर्डर सिमानामै पर्छ, इन्डिया नै हो त्यो।
भन्नाले नेपालमा, इन्डिया नै हो।
हजुर हो।
ए
र उहाँको विशेष तपाईँको भनौँ न जस्तो पोखरामा अनुष्ठान गर्ने बेलामा एकजना यहाँ गुरुले भन्नुभएको छ, उहाँले तपाईँको चिनाउने बेलामा चाहिँ महान गुरु भनेर चिनाउने, तर अहिले तपाईँको अस्ति भर्खर सोमा क्लियरिफाई गर्दाखेरि उहाँले चाहिँ यो चाहिँ मेरो परिवारभित्रको जेठान नाता पर्ने भन्ने खालको कुराहरू हो। उहाँसँग चाहिँ अघोषित श्रीमान भनेर फेरि वेदिकाले दाबी गरेका छन् कि यहाँनिर।
कुरै नगर्नुहोस्, यो मैले क्षेत्रको बारेमा तपाईँलाई भनिसकेँ।
एकदम एकदम पक्कै पनि हामीले भनेको
म त कृपालुजी महाराजलाई म कुनै कसैप्रति म सधैँ ऊ होइन के अरे उहाँको प्रार्थना पनि गर्दिनँ, केही गर्दिनँ।
हजुर
सुन्थेँ उहाँलाई, हेर्दा राम्रै लाग्थ्यो, आचरण पनि राम्रै लाग्थ्यो। राम रहिम त मलाई हेर्ने बित्तिकै चाहिँ मन नपरेको पात्र हो त्यो है।
एकदम हजुर
भनेपछि अहिले मलाई अलिकति के अलि राधे राधेवाला के नाम उहाँको, शङ्कराचार्य कि के अरे, शङ्कराचार्य कि के अरे उहाँको नाम, अलि मैले सरी मैले भुलेँ।
ए राधेश्याम सुमी हजुर हो,
उहाँ चाहिँ मलाई एउटा व्यक्ति आजको दिनसम्म पनि उहाँ आफ्नो धार्मिक चरित्रमा अड्नु भएको छ कि विश्वास, जनताको विश्वासमाथि टेकेर उभिनु भएको छ कि आजको दिनसम्म पनि उहाँलाई कसैले आरोप चाहिँ नि लगाएको छैन।
एकदम हजुर हो,
शङ्कराचार्य हो कि के हो, मलाई अलिकति दाढी छ नि उहाँको, यस्तो अलिक पाल्नु भएको छ, ठ्याक्क मलाई नाम आएन।
बारी ए हुनसक्छ हजुर हो,
खैर नाम सम्झ्यो भने म तपाईँलाई भन्नु होला। भनेपछि यो यहाँ पनि विकृति चाहिँ छ हेर्नुहोस्।
एकदमै हो। अब यो विकृति विसङ्गति त छँदैछ, निरन्तर रूपमा आवाज जारी हामी गर्ने नै छौँ होइन। यो विषयमा पक्कै पनि अब अनुसन्धानको पाटोहरू प्रमाण प्रशस्त प्रमाण भयो भने भोलिको दिनमा अब राधिका दासीप्रति पनि अनुसन्धान होला यो विषयमा होइन, केही न केही होला। अब जस्तो भनौँ न चाहिँ अब यो राम जानकी मन्दिर अलिकति अब अहिले फेरि त्यस्तै त्यस्तै प्रसङ्ग चलिरहेछ हेर्नुहोस् न। अब हर्क साम्पाङजीलाई त्यहाँ जान र दर्शन गर्नको लागि रोक लगाउने उद्देश्यले त्यहाँनिर नाराबाजी भयो र श्रमदाताहरूसँग एक किसिमको तपाईँको त्यहाँनिर भाँड भैलो भयो होइन, जस कारणले गर्दाखेरि हर्क साम्पाङजी त्यहाँनिर गएर दर्शन गर्न सक्नु भएन। जुन हिसाबले तपाईँको यहाँ चाहिँ विश्व सम्राट सेना भन्ने हिसाब उहाँहरूको एउटा सङ्गठन रहेछ, सङ्गठनको विरोध हो, विशेष गरी गाईको अभिव्यक्ति प्लस उहाँ चाहिँ अब क्रिस्चियन धर्मको प्रचारक हो भन्ने हिसाबले उहाँप्रति आक्रमण भएको देखिन्छ के, हर्क साम्पाङजीमाथि आक्रमण भएको देखिन्छ एक हिसाबले।
उहाँमाथि, हाम्रो हर्कजीमाथि।
अब सायद उहाँ त्यहाँ जानुभएको भए ठुलो दुर्घटना हुन सक्थ्यो त्यहाँनिर होइन, झैझगडा हुन सक्थ्यो। खैर उहाँ त्यहाँनिर जानु भएन, तर श्रमदाताहरू बिचमा भनाभन भाँड भैलो एक किसिमको देखियो। ल पुलिस प्रशासन गइसकेपछि तपाईँको त्यो घटनालाई साम्य बनाउने स्थिति बन्यो एक किसिमबाट। तर यो किसिमको धार्मिक हिसाबले पनि यहाँनिर द्वन्द्व पैदा गर्ने खालको सिनारियो देखिने हिसाब, यो त धेरै घातक कुरा हो नि होइन र भने।
हो हो हो, घातक कुरा हो। हेर्नुहोस्, हामी धेरै टाढा नजाउँ, छिमेकी देशलाई हेरौँ, धेरै टाढा हामी जानै पर्दैन। कसैको पनि धार्मिक भावनामा मैले अघि नै भने नि तपाईँलाई, ठेस पुर्याउन हुँदैन।
हजुर हजुर एकदम हो,
त्यो धार्मिक भावना भनेको, आस्था भनेको, विश्वास भनेको त्यो साह्रै गम्भीर विषय हो।
विषय हो,
हेर्नुहोस्, मर्न र मार्न चाहिँ नि तयार हुने अवस्था हो, रगतको खोला बग्छ।
रगतको खोला भएको हिसाब। अलिकति मलाई त्यो गौर हत्याकाण्डको विषयमा अलिकति स्पष्ट पारिदिनुहोस् न, त्यो गौर हत्याकाण्ड भएको थियो होइन एकचोटि?
गौर हत्याकाण्ड म त्यो बेलामा रौतहटबाट सरुवा भइसकेका थिएँ होइन।
हजुर हजुर
रौतहटबाट सरुवा भएपछि त्यो घटना भएको हो।
ए ओके
एक दुईवटा एसपीहरू एकजना कि दुईजना चेन्ज हुनु भएपछि म समेत दुईटा एसपी चेन्ज भएपछि म र अर्को एसपी चेन्ज भएपछि अनि त्यो घटना भयो हो।
ए हजुर
त्यो एउटा त्यो तपाईँको राइस मिल भन्ने ठाउँ छ कि त्यहाँ मुटुमै छ, त्यहाँबाट माधव नेपालजी पूर्व प्रधानमन्त्रीको घर एकदम नजिक छ, त्यहाँबाट 5 मिनट पनि लाग्दैन हिँडेर है।
हजुर नजिकै हजुर हजुर हजुर
अनि त्यो राइस मिल छ त्यहाँ चाहिँ नि अब त्यो जहिले पनि त्यसको चाहिँ नि दाबीमाथि विवाद छ कि, दाबीमाथि विवाद छ, त्यहाँ चाहिँ नि आमसभा गर्न खोजेको थियो।
ए हजुर हजुर
त्यो बेलाको मधेसी जनअधिकार फोरम थियो नि, त्यो र चाहिँ नि माओवादीको बिचमा होइन।
फोरमबाट हो
अब त्यो दुईटैले त्यही समय पार्यो कि प्रशासनले अलिकति दिनकै फरक पार्नु पर्थ्यो, समारोह स्थल मात्र होइन, सभा गर्ने ठाउँ मात्र होइन, मिति नै हेरफेर गरिदिएको भए हुन्थ्यो।
ए एकै ठाउँमा पर्थ्यो
उहाँले गर्न अब त्यो समय व्यवस्थापन के हो, उहाँहरू कसरी एकै दिनमा पर्यो, त्यसपछि त त्यहाँ मारपिट चाहिँ नि भइहाल्यो नि।
भनेपछि एकै दिनमा पर्यो, सुरुवात भइहाल्यो।
त्यसको पात्र भनेका व्यक्ति त तपाईँलाई थाहा छ, त्यो बेलामा बढी नाम चलेको चर्चित व्यक्ति बब्बन सिंह भए होइन, उनको नाम धेरै आयो त्यो बेलामा होइन।
हजुर हजुर एकदम
अब अहिले पनि त्यही मुद्दाको फेरि छानबिन हुनुपर्छ भनेको छ नि त, यो के हुन्छ थाहा छैन।
भनिरहेछ हो।
हिजोका दिनमा त राजनीति सौदाबाजीमै त्यो मुद्दा, त्यो के अरे अनाहकमा ज्यान गुमाएकाहरूको आत्माले न्याय पाएन, शान्ति पाएन, उहाँको परिवारले न्याय पाएनन्।
हजुर
यो पोलिटिकल सम्झौताले गर्दा के सत्तामा बस्ने उत्कट के अरे उत्कट अभिलाषा सत्ताको त्यो उसबाट हट्न नपरोस् भन्ने त्यो लोभमा चाहिँ नि सबै अपराधसँग टिक्नको लागि त्यो गरियो होइन।
एकदम नचाहने नचाहने कुनै पनि हालतमा सत्तामा टिक्नको लागि। हजुर।
तर भन्नुहोस् न, आजको दिन पनि आत्माले शान्ति त कहाँ पायो होला र घोची घोची बाँसले, घरेलु हतियारले घोची घोची मारेको छ। एकै ठाउँमा 12-13 जना पनि लास देखियो।
अनि ओहो।
पछि म तपाईँको अञ्चल प्रहरी कार्यालय नारायणी के वीरगन्जको प्रमुख भएर जाँदाखेरि त रौतहट, तपाईँको पर्सा, बारा त मेरै कमान्डमा पर्यो नि।
हजुर हजुर। एरिया। हजुर हजुर।
म गएको थिएँ कि त्यो ठाउँ, किन म रौतहट बस्या ठाउँ हो, गएर हेरेँ त्यो मारेको घोची घोची एउटै ठाउँमा 10-12वटा लास।
ओ। हजुर हो। अनि
त्यो ठाउँमा म पहिला पनि गएको थिएँ 4-5, 5-7 चोटि एसपी हुँदा होइन, देखेँ कि मैले बडा बडा
हजुर हो। भनेपछि साम्प्रदायिक हिंसा भड्क्यो भने यसको नतिजा त एकदमै भयङ्कर विभत्स हुने देखियो कि
नतिजा साह्रै हुन्छ। त्यो त एउटा, त्यो त के भन्दाखेरि तत्काल यसलाई साम्प्रदायिक भन्दा पनि होइन, माओवादीको र चाहिँ नि मधेसी जन अधिकार फोरमको अस्तित्वको लडाइँ भयो।
अधिकार बिचको टसल। ए
माओवादी पनि भर्खरै आएको भनौँ न, जेसुकै भन्नुहोस्, भर्खर भर्खर आएको।
हजुर।
अब त्यो फोरम पनि त्यो बेलामा एकदमै शक्तिशाली पार्टी थियो, अब भिडन्त भइगयो हेर्नुहोस्।
शक्तिशाली पार्टी नै हो। एकदमै हो। पक्कै पनि यस्ता खालको घटनाहरूले धेरै चाहिँ नराम्रो निम्त्याउँछ।
हुन हुन्न होइन, त्यसले त भोलि त आज त माओवादी र उसको द्वन्द्व भयो, भोलि सम्प्रदायका बिचमा चाहिँ नि त्यो द्वन्द्व चर्कियो भने के हुन्छ?
एकदम भयो भने अनि
आज भारतमा हामी कति भाग्यमानी छौँ, हामीमा त्यो छैन नि, त्यो द्वेष छैन नि, हामीमा रिलिजियस हार्मोनी आजको दिनसम्म पनि छ, धार्मिक सद्भाव छ नि।
एकदम। हजुर।
यो यही काठमाडौँको मुटुमा, तराईको त ठाउँ छोडिदिउँ न, यही काठमाडौँकै मुटुमा सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा मुस्लिम दाजुभाइहरू नमाज पढ्न जानुहुन्छ होइन।
एकदम हो।
तर इन्डियामा हेर्नुहोस् त, हिजो आज नमाज पढ्न जाने ठाउँमा हेर्नुहोस् त, बाक्लो शुक्रबारको दिन बाक्लो त्यहाँ चाहिँ के हुन्छ, सेक्युरिटी हुन्छ।
घन्टा छेउमा सेक्युरिटी
त्यो भने के, कुनै पनि बेला यहाँ जेसुकै हुनसक्छ हो।
थ्रेट छ बास।
त्यस्तै गरेर अब हर्कजीलाई अब लखेट्नु त राम्रो होइन हेर्नुहोस्, किनभने व्यक्तिको स्वतन्त्रता, उसले जुनसुकै धर्ममाथि आस्था देखाउन सक्छ, देख्न सक्छ, तर आफू पनि त्यो आरोपबाट मुक्त हुन, आलोचना टीका टिप्पणीबाट मुक्त हुन होइन, अरूको धर्म प्रति सम्मान व्यक्त गर्नुपर्छ, आस्था।
एकदम ठाउँमा गएर हजुर हजुर हो प्रति हजुर हो प्रहार गर्नु चाहिँ हुँदैन।
जस्तो भन्नुहोस् न, अहिले पनि मैले सम्झेसम्म म यदि सही छु भने 78 सालको जनगणना अनुसार, 78 सालको जनगणना अनुसार हिन्दूहरूको जनसङ्ख्या नेपालमा 81.19% जस्तो लाग्छ मलाई, यदि म सही छु भने है,
हजुर हो। सोलो डोलो 82% नै भनौँ।
81-82।
हजुर हो।
अनि तपाईँको किराँत धर्म, हाम्रो हर्कजीले मान्ने धर्म त्यही हो, किराँत हो।
किराँत धर्म नै हो। हजुर हो।
किराँत धर्म चाहिँ नि मान्ने तपाईँको 3.17 होला, 3.17, 8% समथिङ बुद्ध हो।
हजुर हजुर। हजुर हो। बुद्धिस्ट, इसाई होइन, इस्लाम।
अनि इस्लाम 5% हो क्यारे, इसाई चाहिँ 1 दशमलव समथिङ हो क्यारे, मैले चाहिँ पढे अनुसार है।
हजुर हजुर हो।
भनेपछि त 1% भन्दा माथि, 1%ै भनौँ न, 1%, 3%, 5% जतिसुकै चाहिँ नि धर्मावलम्बी कम भए तापनि धर्मप्रतिको उहाँहरूको आस्था विश्वास त हिन्दूभन्दा पनि कम त हुन्न नि त।
हजुर भए पनि छैन छैन, आफ्नो आफ्नो एकदमै हो।
सबै धर्मको चाहिँ नि होइन महत्त्व आफ्नो आफ्नो एउटै हो, एउटै हो।
हजुर हो।
त्यसले गर्दा कुनै धर्मप्रति चाहिँ नि तपाईँको
लान्छना लाउने होइन।
त्यो लान्छना लाउने त्यो गर्न हुन्न, त्यो गर्न हुन्न। र जनता पनि अब अलि संयमित हुनुपर्छ, किनभने भारतको नियति हामीले भोग्नुपर्ने अवस्था त आजको दिनसम्म छैन।
एकदम।
हामी कति सौहार्द वातावरणमा बस्छौँ होइन।
हजुर हो।
यो हेर्नुहोस्, कसैले फैलाउँदैन क्या, नागरिकको दोषै हुँदैन, गर्ने भनेकै नेताहरूले हो क्या यो, किनभने पोलिटिकल रोटी सेक्छन् नि।
एकदम। बास तपाईँले भने जस्तो बास यतिखेर तपाईँको चाहिँ भनौँ न इन्डियाबाट अथवा विभिन्न ठाउँबाट यहाँ चाहिँ नेपालमा विभिन्न किसिमका धार्मिक सङ्गठनका चाहिँ अब होइन सेनाहरू बनाउने, आरएसएसबाट परिचालित भन्ने कुराहरू पनि आइरहेछ। अब साम्प्रदायिक हिंसा भड्काउन उहाँहरूकै भूमिका बढी देखियो क्या यतिखेर परिचालित।
हो त हो, त्यो गर्न हुन्न के, हेर्नु त्यो गर्न हुन्न, बेकारको बेकार। अब त भन्नुहोस् न, गाई त हाम्रो माता हो नि, हामी त राष्ट्रिय जनावर हो भने मलाई लाग्छ उहाँहरूको किराँत धर्ममा पनि पशु वध चाहिँ नि निषेध छ, निषेध छ।
एकदम हजुर हो। निषेधै हो। हो।
मलाई लाग्छ गाईलाई पनि मान्छन् क्यारे त्यहाँ, हो म यदि सही छु भने
हजुर हो। कुनै ठाउँमा मान्न सक्छ। हजुर हो, गाई हुन सक्छ।
सबै ठाउँमा चाहिँ हो कि होइन, म अन्यथा छु भने सच्याइदिनु होला।
हजुर हो।
जो समग्रमा भन्नुपर्दा पशु वध चाहिँ नि कुनै पनि धर्ममा चाहिँ नि अलाउ छैन होइन, अलाउ चाहिँ नि छ जस्तो मलाई लाग्दैन होइन।
अलो छैन के हो। छैन छैन।
त्यसले गर्दा सबै धर्मको आफ्नो आफ्नो महत्त्व छ होइन, आस्था छ।
एकदम
विश्वास छ होइन, कसैको विश्वासमाथि धार्मिक भावनामाथि चोट पुर्याउने काम कसैले पनि होइन, कुनै सङ्घ संस्थाहरूले त त्यस्तो गरेको देख्दिनँ। यहाँ त गरेकै पोलिटिसियनहरूले गर्छ जस्तो लाग्छ कि मलाई।
एकदम हो,
भारतमा पनि त्यही हो, जनतालाई त हेर्नु मिलेर बस्न चाहन्छन्, तर राजनीति त
हजुर हो, एकदमै हो। जनता त एकअर्कामा तपाईँ हामी बिचमा एउटा भनौँ न भाइ बन्धुको भावना हुन्छ, जहिले पनि भेटघाट हुन्छ। हामी त किन झगडा चाहन्छौँ र, होइन? त्यो हिसाबले चाहँदैन। राजनीतिक इस्यु उठाउने भनेको तपाईँले भने जस्तो अब राजनेताहरूले नै, राजनीतिक व्यक्तिहरूले नै झैझगडाको वातावरण बढी सिर्जना गर्ने हो। अब डे हिसाब अलिकति पछिल्लो समय यो एकदमै आत्मदाहले एकदमै प्राकृतिक अब प्रकोप जस्तै यो सल्किरहेको अवस्था छ। दिनानुदिन एकजना दुईजना एकजना दुईजनाले आफै पेट्रोल छर्केर आगो लाउने कुराहरू हामी प्रष्ट रूपमा देखिरहेछौँ। अब अस्ति भर्खर मात्रै किर्तिपुरमा एकजनाले गाडीभित्र होइन आफैले तपाईँको चाहिँ आगो सल्काएर आत्मदाह गरेको पाइयो। यो किसिमको विडम्बना तपाईँको यो किसिमको चाहिँ अब मान्छेमा नैराश्यतापन देख्दै आएको अवस्था हो नेपालमा अब।
यस्तो दुईजना त यो बिचमा जति पनि घटना भएछ नि, त्यो यो बिचमा भएका घटनामा दुईजना को त के समाचार सुन्न पाइयो भन्दा व्यापारमा चाहिँ नि घाटा लाग्यो।
हजुर, घाटा लागेको कुरा होला। हस्, हो,
किर्तिपुरको पनि त्यही हो, बबरमहलको पनि त्यही जस्तो लाग्छ होइन, सरी बुद्धनगर हो।
हजुर हजुर हो, बुद्धनगरको, हजुर बुद्धनगर घटना हो।
यो व्यापारमा घाटा लागेको कारणले गर्दा पहिलेदेखि नै डिप्रेसनमा होइन, स्ट्रेसमा भएको व्यक्ति, नभए त गाडीमा चाहिँ नि तपाईँको आगजनी हुने बित्तिकै त हामी त ढोका खोलेर बाहिर आइहाल्छौँ नि।
एकदम भागिहाल्छ स्वाभाविक,
उहाँ चाहिँ नि
प्लानबद्ध रूपमा आएको देखियो कि
योजना नै बनाउनु भएको जस्तो लाग्यो है मलाई।
हो,
मैले त यो खालि घटना सामान्य आगो बलेर त्यो बितेको के अरे उहाँ यहाँ यता यो के अरे नरदेवी कि कहाँ कहाँ घर भएको व्यक्ति होइन, असन कता नरदेवी घर भएको व्यक्ति, उहाँ चाहिँ नि किर्तिपुरमा बसोबास गर्नुहुँदो रहेछ होइन।
मात्रै आयो बाहिर। हजुर हजुर हजुर,
त्यही समाचार मात्रै मैले पढेर थाहा पाएको, नभए अनुसन्धानको टिमलाई नै थाहा होला विशेष अझै यसमा भएको के रहेछ। तर जुन संक्षिप्त समाचार न्युजहरू उहाँको बारेमा आयो, मैले पनि त्यही पढाए हो।
हजुर हो, एकदम
उहाँको व्यापारमा अलिकति लस रहेछ भन्ने कारण यो छ, आर्थिक कारणले गर्दा छ, एक्स्ट्रा मरिट के अरे मेरिटल अफेयर छ हेर्नुहोस् होइन, आर्थिक कारण छ।
हजुर हो, म्यारिटल अफेयर एकदम
तपाईँको अहिले यो सोसियल मिडियाले पनि बालबालिकाहरूलाई चाहिँ नि बालबालिकाको घटना घटाउनमा यो सोसियल मिडिया पनि एकदमै जिम्मेवार छ। त्यही भएर अहिले हेर्नुहोस् त, त्यही भएर अहिले अस्ट्रेलिया लगायत धेरै देशहरूले तपाईँको 14 वर्ष कहीँ 16 वर्ष मुनिका बालबालिकाहरूको पहुँचभन्दा बाहिर राखिदिएको छ।
एकदम एकदम सही कुरा हो।
सही कुरा पनि हो।
हजुरले यो ठ्याक्कै भन्दाखेरि जस्तो अब त्यहाँ सुन्दर हराई चाहिँ इटारीको सुकुना माविमा हेर्नुहोस् त, त्यो शिक्षकहरू 4 जना पक्राउ परेको छ। विद्यार्थीलाई अब चाहिँ मार्कमा चाहिँ आफ्नो त्यो भनौँ न नम्बरमा डिल गर्दै उहाँ गोप्य अङ्गको फोटोहरू मगाउने के के गर्ने अब सोसियल मिडियामा।
हो
यदि त्यो बच्चाले पनि सोसियल मिडिया नचलाएको भए कहाँ सम्पर्क गर्थ्यो त?
हो हो। हामी तपाईँ भन्नुहोस् न, तपाईँ छिमेकमा को बस्छ थाहा छैन, तपाईँको हाड नाताको सम्बन्ध रिलेसन को को हो तपाईँलाई थाहा छैन। तपाईँ आफ्नै ब्लड नाता बाबुआमा दाजुभाइ दिदीबहिनी बाहेक अन्य हाम्रो ब्लड नाता को को तपाईँलाई थाहा छैन।
एकदम
तर तपाईँको फेसबुकमा 5000
छन्, 10,000 छन् होइन, एकदम
फ्रेन्ड छन्। तपाईँ आफ्नै आफ्नै त्यो घरको सदस्य मेरो ब्लड नाता को को तपाईँ चिन्नुहुन्न, बालबालिकाहरू के चिन्नुहुन्न, तपाईँको 5000 त चाहिँ नि फेसबुकमा साथी छन्।
हो नि, साथी छन्, तीसँग इन्टरेक्ट होला होइन, कुराकानी हुन्छ होला एकदम।
हो, को कस्ता थाहा नै हुन्न। अनि
अधिकांश आइडीहरू एकदमै फ्रड पनि छन्।
हो, अनि म्यानिपुलेसन त्यहीँबाट हुन्छ सुरु। अब विदेशी आखिर विकसित देश हो नि, त्यहाँको सरकारलाई त त्यहाँको विकसित देशहरूलाई समृद्ध देशका नागरिकहरूको त यो अवस्था छ, सरकार त्यही भएर गम्भीर देखियो नि त्यहाँ।
एकदम हजुर हो,
हामी कहाँ पनि हुनुपर्छ हेर्नुहोस्, हामी कहाँ त्यो बाहिर त अहिले तपाईँले भनेको कता पूर्वको मात्रै आयो, इटहरीको आयो, त्यस्ता त कति चाहिँ नि लुकेका होलान्।
सुकुना सुकुना हजुर हो, इटहरीको घटना हो
किनभने सबै परिवारलाई आफ्नो बालबालिका आफ्नो परिवारको इज्जतको सवाल हुन्छ।
एकदम
कुनै आफ्ना छोराछोरीहरूको होइन निकै चाहिँ नि व्यक्तिगत चाहिँ नि चरित्रसँग जोडिएको समाचारहरू बन्यो भने, कसैले बनाइदियो भने सकभर त्यो बाहिर नआओस्, किनभने परिवारको होइन इज्जतको सवाल हुन्छ।
एकदम
त्यसले गर्दा पनि बाहिर आउँदैन हेर्नुहोस् कतिपय घटनाहरू पनि।
हजुर हो, एकदम
यसमा राज्य पनि गम्भीर चाहिँ नि हुनुपर्छ। र मेन कुरो अहिले कस्तो छ भने वाइबाजी, पेस अफ लिभिङ एकदमै गाह्रो छ होइन।
हजुर हो,
तपाईँको अहिले जिन्दगीको रफ्तार होइन, पेस अफ लिभिङ एकदमै हाई छ।
समयसँग तपाईँको ठ्याक्कै र्याङठ्याङ मिलेको छैन।
हो, अहिले परिवारमा अभिभावक दुइटैले जागिर खाएन भने
एकदम बाँच्न गाह्रो, घर चलाउन गाह्रो।
घर आर्थिक अवस्थाले सम्पन्न छैन भने होइन, रोजगार गरेर खाने फ्यामिली ब्याकग्राउन्ड हो भने दुईटा आमा र बाउले नै जागिर नखाउने हो भने बालबच्चाको फिस पनि तिर्न सक्दैन, चुलो कसरी बाल्ने?
हजुर हजुर।
तपाईँलाई थाहा छ मेडिकल र चाहिँ नि तपाईँको मेडिकल स्वास्थ्य र चाहिँ नि शिक्षा कति महँगो छ, हो कि होइन?
शिक्षा, हजुर। त्यही माथि सरकारले कर थप्ने कुरा गरेको थियो, यतिखेर फेरि हिजोबाट ब्याक गरेर सरकारले हजुर हटाउनु भएको छ।
कर थप्ने प्रधानमन्त्रीज्यूले ठिक गर्नु भएको छ, प्रधानमन्त्रीज्यूको यो निर्णय एकदम स्वागत योग्य छ। त्यसले गर्दा अहिले भन्नुहोस् न, त्यो प्यारेन्ट्सहरूको चाहिँ नि त्यो लिभिङ स्तर एकदमै तपाईँको मिनट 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 को चाहिँ नि ऊ छ, रफ्तारमा हुनुहुन्छ।
नाजुक छ हेर्नुहोस् है।
अनि कुन बेला मेरो बच्चाले चाहिँ सुतेदेखि राति के अरे बिहान उठेदेखि राति सुत्दासम्म सोसियल मिडियामा कसरी इन्गेज भइरहेछ, के हेरिरहेछ।
हजुर हजुर। बास। बास।
आजभोलि त सजिलो छ नि एकदम, सबै कोर्सहरूदेखि लिएर अब पढाइ नै यही हुन्छ, मोबाइलमा हुन्छ भनेपछि त बालबच्चालाई त बहाना भएको छ होइन।
हजुर हो। हुन्छ हुन्छ हुन्छ। हजुर हो। के गर्दैछ भन्दा अध्ययन गर्दैछ।
अब हाम्रो विदेश जस्तो छैन यहाँ, कुनै पनि विद्यार्थी भाइ बहिनीहरूले गलत गरिरहेछ है भनेर जस्तो विदेशमा हुन्छ नि साइबर सेक्युरिटी अलर्ट हुन्छ, हेर्नुहोस् साइबर सेक्युरिटी अलर्ट हुन्छ, अनि कसैले गलत हरकत सोसियल मिडियामा गरिरहेछ भने उसको घरमै प्रहरी आउँछ, तुरुन्तै पुग्छ, साइबर सेक्युरिटी अलर्ट हुने बित्तिकै जान्छ।
एकदम। एकदम एकदम। बास। ए तुरुन्तै तपाईँको एक्सनमा गइहाल्छ।
यो त हामी कहाँ छैन,
कति राम्रो हेर्नु। हाम्रो त तपाईँको यहाँ सोसल प्लेटफर्म दर्दै छैन हेर्नु न समस्या।
दर्तै छैन, हो त हामी कहाँ त्यो छैन। त त्यो अवस्थामा विदेशीको अवस्थामा हामी कहिले पुग्ने? त्यो त अस्ट्रेलियाले पनि त आफ्नो साइबर चाहिँ नि उसको चाहिँ अवस्था कस्तो छ भनेर विश्लेषण के अरे सबै मूल्याङ्कन गरेर चाहिँ बन्द गरेको होला नि।
हो हो।
अभिभावक चाहिँ नि ह्याप्पी, they are happy, गार्जेन्सहरू त
हजुर हो। अब यहाँ चाइना चाहिँ तपाईँको जन्मेदेखिको बच्चालाई डिभाइस अनिवार्य चाहेको छ, सब
अनिवार्य चाहियो। अहिले बच्चालाई अब त खेलाउ कहाँ धेरै धेरै तपाईँ टाढा किन जानुहुन्छ, 4 र 5 वर्षको बच्चालाई नै यो भएन भने सुत्दै सुत्दैन।
सुन्दैन।
भनेपछि हामीले कसरी अहिले ब्रटअप भइरहेछन्, अहिलेका बच्चाहरू कसरी हुर्किरहेछन्, यो गम्भीर विषय हो।
हजुर हजुर। बच्चाहरू कसरी हुर्किरहेछन्। एकदम
कति यसले हेर्नुहोस्, बालबालिकाहरूको बौद्धिक, शारीरिक र मानसिक अवस्थामा प्रत्यक्ष रूपले चाहिँ असर पार्छ।
एकदम।
अहिले मलाई लाग्छ यो उसमा होला, के अरे जापानमा हो कि अरे, एक्लोपना मन्त्री मिनिस्ट्री छ होइन, उसमा बेलायतमा हो कि अरे, बेलायतमा
हजुर। ए ए ए हजुर हजुर।
2018मा
हजुर हजुर।
एक्लोपना मन्त्री भनेर
भनेको लोनलीनेस।
लोनलिनेस चाहिँ नि मन्त्री भनेर तपाईँको मन्त्रालय छ भने डिपार्टमेन्ट पनि होइन।
डिपार्टै छ है मन्त्रालय।
मैले झुक्किएँ, जापान मैले भनेको थिएँ, जापान भन्दा बेलायत हो जस्तो लाग्छ है मलाई, जस बेलायत हो जस्तो लाग्छ।
हुनसक्छ। ओके।
म यदि म चाहिँ झुक्किए रहेछु भने तपाईँले करेक्सन गरिदिनु होला, मलाई बेलायतै हो जस्तो लाग्छ।
हजुर हजुर हो।
न मलाई डेट चाहिँ थाहा छ, 2018मा हो।
एकदम। मानसिक हिसाबले तपाईँले भने जस्तो बेलायत पनि उत्तिकै छ, जापान पनि उत्तिकै तनावमा छन्।
अनि अहिले चाहिँ नि हाहाकिरी भन्ने रोगबाट पनि जापानमा चाहिँ नि के अरे व्यक्तिहरू प्रभावित छन्। हाहाकिरी भनेको एक्लो बस्न रुचाउने, एक्लो बस्न, प्राइभेसी मात्र खोज्ने होइन।
ए कस्तो कस्तो ए ओके। प्राइभेसी मात्रै खालि।
जस्तो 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 तपाईँको जस्तो प्रेमी प्रेमिकाले एकान्त आग्रह गरे जस्तो के एकान्त आग्रह गर्छन् नि, त्यस्तै त्यहाँका चाहिँ नि त्यहाँका नागरिकहरूले हाहाकिरी चाहिँ नि रोगले चाहिँ नि तिनीहरू आक्रान्त छन्।
भनेको सोसलमा घुलमिल छैन उसले, उनीहरू गर्छन् गर्छन् एकदम। कुनामा नदेख्ने ठाउँमा।
त्यो भनेको एक्लो बस्न रुचाउने, हेर्नुहोस् है, सोसियल डिस्टेन्स हो, करेक्ट।
ए सोसल डिस्टेन्सको कुराहरू। हजुर हो।
भनेपछि यो अवस्थामा नागरिकहरू छन् के भनेपछि हाम्रो देश त कहाँ छ कहाँ छ, त्यो कुरै नगरौँ न।
खैर तपाईँको अलिकति हाम्रो केही भए पनि पहिलाभन्दा संयुक्त परिवार कतिपय ठाउँमा छन् होइन, अहिले पो छुट्टिएको। पहिला त संयुक्त परिवार हुँदा त बाजे पनि त्यही हुन्थ्यो, सबै त्यही हुन्थ्यो, कति आनन्द हुन्थ्यो हेर्नुहोस् होइन। तपाईँ हामी पनि त्यसैमा हुर्क्यौँ।
हो, एकदम करेक्ट,
आजको बच्चाहरूले त्यो पाएको छैन, यो दुःख लाग्दो कुरा पनि हो।
छैन हो।
अब डिआई साहब, अलिकति मैले राजनीतिक विषयमा कुराकानी गर्दा यति बेला मन्त्री परिषद हेरफेर गर्ने कुराहरू आइरहेछ एकदमै। बालनजी र यता चाहिँ स्वर्णिम वाग्लेजीको बिचमा टसल पनि एक किसिमको गजबको देखिया छ। स्वर्णिम वाग्लेजीलाई फिटिकै रुचाउनु भएको छैन, उहाँ त हटाउने कुरा पनि गर्दै हुनुहुन्छ यतापट्टि रविजीले फेरि मान्नु भएको छैन, रविजीले फेरि यता सचिवालयको टिमको साथीप्रति आपत्ति जनाउनु भएको छ। यसले रासोपामा अलिकति फाटो ल्याउँदैन?
एउटा सानो कुरो, अघि मैले तपाईँलाई भने नि हाहाकिरी रोग भने नि, हाहाकिरी जीवनयापन गर्दैछन् के, हाहाकिरी जीवनयापन गर्दैछन्।
हजुर हजुर। हाकिरी। हजुर हजुर। ए ओके।
म कुरा त त्यही हो, कुरा त त्यही हो, तर रोगभन्दा पनि हाहाकिरी जीवनयापन, जीवनशैली।
ए जीवनशैली, जीवनशैली, राइट।
अब तपाईँले भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीको, अब अर्थमन्त्रीज्यूसँग अब केही कारणलाई लिएर प्रधानमन्त्री असन्तुष्ट हुनुहुन्छ भन्ने कुरो मैले पनि समाचारहरू पढेर थाहा पाएको हो, होइन?
हजुर हो, बिचमा हो, देखिएको छ हो। हजुर हो, धेरै जस्तो इम्पोर्टेन्ट ठाउँमा जहाँ जहाँ तपाईँको व्यवसायीसँग भेट्ने ठाउँमा मेन सरकारको आर्थिक सल्लाहकार त तपाईँको अर्थमन्त्री हो नि,
मैले हिजै बोलेको यो कुरा, हिजो अस्ति नै मैले बोलेको।
अनि कहीँ इन्भल्भ गर्नु भएको छैन कि?
त्यसमा त अर्थमन्त्री हुनुपर्छ नि, त्यहाँ त अर्थमन्त्री हुनुपर्छ।
हजुर हो,
अन्य जस्तो उद्योग वाणिज्यको क्षेत्रमा चाहिँ काम गर्नु भएको छ भने वाणिज्य मन्त्री नभए स्थायी सरकार भनेको चाहिँ सचिवहरू हो, उहाँ हुनुपर्छ।
हजुर
भन्नाले जुन तालुकवाला मन्त्रालयको बारेमा बहस उहाँले गर्नुहुन्छ त्यसमा चाहिँ सल्लाहकार मात्रै राखेर त हुन्न, किनभने कार्यान्वयन गर्ने त सरकारी निकाय हो।
हुँदैन, बास,
सल्लाहकारहरूले त प्रधानमन्त्रीलाई सहयोग गर्नको लागि होइन, त्यसलाई अभिलेखीकरण गर्ने होइन, फलोअप गर्ने होइन, त्यो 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 हो नि होइन उहाँहरूको काम होइन।
हजुर हो, हजुर हजुर,
तर त्यसलाई कार्यान्वयनको तहमा लिएर जाने त कानुनले चिनेको व्यक्ति, किनभने कानुनले चिनेको व्यक्तिको मात्र हस्ताक्षर मान्य हुन्छ नि, सबैले हस्ताक्षर चाहिँ नि गर्छ र कुनै लेटर आयो, कुनै लेटर चाहिँ नि कुनै चाहिँ नि भन्नुहोस् न तपाईँको प्रस्ताव अगाडि बढ्यो होइन, प्रस्ताव बढ्यो, टिप्पणी आयो, टिप्पणीमाथि सदर गर्नुपर्ने हो, टिप्पणीमा पनि सही गर्नुपर्ने भयो उठेको टिप्पणी, र टिप्पणीलाई सदर पनि गर्नुपर्ने बेलामा त त्यहाँ पुछारमा त नामै हुन्छ नि, सहसचिव, उपसचिव, सचिव भनेर।
मन्त्रालय नै हो, सम्बन्धित मन्त्रालय चल्छ। हजुर एकदम, बास,
भनेपछि कानुनले चिनेको व्यक्ति त उनीहरू हो नि त, करेक्ट।
बास, भाइटल पोस्ट सहितको होइन।
उहाँहरूलाई राखेर पनि गर्दा अझ राम्रो हुन त। प्रधानमन्त्रीज्यू यो चाहिँ नि वेस्ट मिनिस्टर सिस्टम छ नेपालमा, बेलायतको जस्तो, सर्वे सर्वा हाम्रो पिएम हुनुहुन्छ।
हजुर एकदम एकदम
बालेन शाहजी पनि अब अहिले भन्नुहोस् न अहिलेको सिस्टममा त उहाँ नै सर्वे सर्वा हो, उहाँकै कार्यकारी प्रमुख हो, उहाँकै डिसिजन चाहिँ नि सर्वमान्य हुन्छ होइन।
एकदम हो, कार्यकारी प्रमुख नै उहाँ हो। हजुर
अब उहाँले सबै टिपोट गरेर होइन, सबै छलफलका विषयहरू त हुन त सल्लाहकारहरूले पनि नोट गर्छन् होइन, उहाँले चाहिँ त्यो कुरा सल्लाहकार मार्फत उता जाओस् भन्ने चाहनु भएको हो कि आफ्नो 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 काम गर्ने शैली हुन्छ है, हेर्नुहोस् आफ्नो आफ्नो काम गर्ने शैली हुन्छ, त्यसमा मेरो कुनै टिप्पणी छैन।
हजुर एकदम
जहाँसम्म अर्थमन्त्रीको कुरा, अब मैले त अब व्यक्तिगत रूपले मलाई त यो कुरा थाहा पनि छैन, खालि समाचारमा आएका कुराहरू हेर्दाखेरि अब बिवाइडी गाडीदेखि लिएर होइन केही करका कर दर रेटका फरकका कुराहरू, जस्तो अहिले
आधारमा हो, हो एकदम कर हेरफेरको कुराहरू एकदमै गम्भीर रूपमा देखिएको छ। चारचोटि बढाउनु भएको छ, हेर्नुहोस् त, चारचोटिसम्म करको दर हेरफेर गर्नु भएको छ।
हजुर त्यही गाडीको कुन कुन भन्नुभयो?
होइन होइन, यता तपाईँको जुन हिसाबले यो चाहिँ राजस्वहरूमा करको दर छ नि, त्यसमै चारचोटिसम्म हेरफेर गर्नु भएको छ
ए ए सल्लाह अनुसार भएको बाहेक त्यो त गलत हो, त्यो त गलत हो।
बाहेक। हजुर हो, प्रधानमन्त्रीजीको आपत्ति त्यहीँनिर छ त।
प्रधानमन्त्रीज्यू हो, प्रधानमन्त्रीलाई एउटा चाहिँ नि के अरे करको दायराबारे ब्रिफ गर्ने अनि निर्णय गर्दा अर्को, त्यो त हुँदै भएन।
बास,
त्यो त कुनै हालतमा पनि हुन्न, त्यो क्षम्य हुँदैन।
कार्यान्वयन पक्षमा हो,
किनभने प्रधानमन्त्री भन्नुहोस् न राम्रो नराम्रो कामको जस र उपजस लिने त पिएम नै हो नि यो पद्धतिमा के।
पिएम नै हो, अन्तत पिएम नै ठोकिन्छ। उहाँको तपाईँको मन्त्री परिषद न हो, अङ्ग त हो एउटा।
अब के हुन्छ भने मन्त्रीहरूमा पनि केही मन्त्रीहरू उत्कृष्ट नतिजा, उत्कृष्ट नै नभनौँ तर राम्रै तपाईँको पर्फर्मेन्समा हुनुहुन्छ।
हजुर हजुर, पर्फर्मेन्स
कसैको त नामै सुनिँदैन कहिले पनि, कुन मन्त्रालयको कुन मन्त्री हो थाहा नै छैन, हो थाहा छैन।
सुनिँदैन एकदमै, हामीलाई पनि थाहा छैन, हेर्नुहोस् हामी निरन्तर अपडेटमा छौँ हेर्नु।
हो त्यस्ता व्यक्तिलाई हटाउनुपर्छ, किनभने प्रधानमन्त्रीको र मैले पार्टी सभापतिजीलाई पनि जोड्नै पर्छ।
हजुर
प्रधानमन्त्री र पार्टी सभापतिको स्पिडमा नहिँड्ने व्यक्ति कुनै क्याबिनेटमा, चाहे बालेन शाह पिएमले राख्नु भएको छ, चाहे रवि लामिछानेजीले राख्नु भएको छ, दुइटैको त्यस्तो पात्रहरू झुक्केर आए।
चाहे सभापतिकोमा
अब सबैलाई त चिनिन्न नि त, पर्फर्मेन्स उनीहरूको कार्य सम्पादन हेरेर थाहा हुने हो, उनीहरूलाई हटाउनुपर्छ।
बास बास विथड्र गर्नुपर्छ त्यसलाई एकदम। बास, नयाँ चाहिँ सल्लाहमै नियुक्ति गर्दा राम्रो हुन्छ।
राम्रो
खैर अब हामीले चाहेको तपाईँको अब सरकार दिगो होस् होइन, लामो समयसम्म जाँदाखेरि हामीले पनि एउटा शान्तिको महसुस गर्न सक्छौँ।
हो एकदम। किनभने अहिले अलिकति राम्रो एउटा पार्ट सबैले बुझेको के छ भन्दाखेरि हिजोका ब्युरोक्रेट्सहरू मलाई पनि अचम्म लाग्छ, म यसो हेर्छु कहिलेकाहीँ हाँस्छु पनि, हिजोका चाहिँ नि काङ्ग्रेस एमालेसँग अत्यन्त नजिक यसरी जोडिएका के सालनालै जोडिएर सबै चाहिँ नि सबै त्यो के अरे सुविधा जति के अरे ग्रहण गरिसकेका पनि अहिलेको सरकारको गुणगान गाएर हिँडिरहेको छ।
सालनालै जोडिया दोहन गर्ने
म देख्छु, सुन्छु, बडा हाँस्छु के म, होइन?
हिँडिराख्नु भएको छ, हो एकदम हो।
तर पनि ठिक छ, उहाँहरूले नै बोलेको पनि राम्रो छ, उहाँहरूले बोले राम्रो कुरो त बोल्नै पऱ्यो नि, होइन?
हजुर हजुर, एकदमै
उहाँहरूले पनि बोलेको कुरो राम्रै छ। उहाँ के भन्नुहुन्छ भने आर्थिक चाहिँ नि पारदर्शिताको मुख्य कमी नै हिजो नेपाली राजनीतिको चाहिँ नि दुर्भाग्य भयो।
एकदम हजुर, हो हो
मैले पनि भनेको यही नै हो, होइन? दुर्भाग्य भयो, अहिले त्यो अवस्था छैन।
एकदम। त्यही हिसाब मैले एउटा मात्रै प्रसङ्ग जोडेँ यहाँनिर तपाईँको, जस्तो यो पटक पटक चाहिँ अब यो सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाहरू लाग्ने र त्यस पछाडि पछि तपाईँको चाहिँ अब त्यो विषयमा उहाँहरूले साधारण तारिकमा छुटकारा हुने, जस्तो अब विष्णु पौडेल लगायत धेरैजनाको त्यो देखियो।
हजुर।
यसले गर्दाखेरि मुलुक झन् तपाईँको चाहिँ अब ब्ल्याक लिस्टतिर जाने खतरा बढ्दैन?
अब हेर्नुहोस्,
विदेशमा रिपोर्टिङ जाँदाखेरि हामी कारवाही गर्दैछौँ, यति घोटाला उति घोटाला करोडौँको देखाएको छ, अन्तिममा साधारण तारिकमा जानु भनेको त त्यहाँ त दोषी देखिएन नि त, अनावश्यक ब्लेम भएन यसमा।
लेटेस्ट चाहिँ तपाईँको फाइनेन्सियल एक्सन टास्क फोर्सको लेटेस्ट सम्मेलन फ्रान्समा भए जस्तो लाग्छ मलाई, हो फ्रान्समा हो जस्तो लाग्छ मलाई।
हजुर हजुर,
अब एउटा के हुन्छ भने धेरै विषयमाथि बोल्ने भएपछि कुन कुन मैले पढेँ कुन पढेँ त्यो अलिक कन्फ्युज हुने रहेछ।
गर्दाखेरि कहिलेकाहीँ एकदम सही कुरा हो।
जस्तो मैले सम्झेसम्म फ्रान्समै भए जस्तो लाग्छ मलाई यो फाइनेन्सियल एक्सन टास्क फोर्सको लेटेस्ट।
हजुर हजुर हजुर
त्यसमा केही बुँदाहरूमाथि नेपालको ध्यान आकर्षण गराएको छ, केही बुँदाहरूमाथि सुझावको रूपमा लिएको छ।
हजुर हजुर, सुझावहरू दिएको छ बस,
त्यसलाई अब सरकारले पक्कै पनि ग्रहण गर्नै पर्छ। त्यो नगर्ने हो भने ब्ल्याक लिस्टमा जाने पक्का पक्की छ, होइन?
एकदम स्वत जाने नै भइहाल्यो। हो हजुर हो,
अब त्यो अहिले के हुन्छ भन्दा तपाईँको यो मुद्दाहरू जसरी सरकारले अगाडि बढाइरहेछ नि, खास गरेर टार्गेटै के भन्दाखेरि भ्रष्टाचारजन्य मुद्दा जुनमा चाहिँ नि सरकारको प्रत्यक्ष संलग्नता, त्यसलाई नै हेर्ने हो नि उहाँहरूले त ज्यादा, होइन, हेर्ने हो नि।
एकदम हजुर हजुर हजुर, त्यही नै हो।
त्यसले गर्दा तपाईँहरूको नेपालको यो फाइनेन्सियल यो क्राइम हेर्ने, करप्सन हेर्ने निकायहरू कतिको बलियो छ, कतिको तपाईँहरूले यसलाई काम गर्ने योग्य बनाउनु भएको छ, त्यो पनि उनीहरूको बुँदामा छ कि, होइन?
हजुर हजुर हो, चुस्त दुरुस्त बनाउनु भएको छ। ए भ्यालुएसनको पक्ष त्यो पनि हुने भयो,
भनेपछि त्यो पनि छ एउटा, त्यो पनि छ। तपाईँको यी कुराहरूबाट चिर्नको लागि के, होइन, यो टास्क फोर्सको आरोपबाट पन्छिनको लागि पनि सरकार त गम्भीर त देखिनै पर्छ।
हुनै पर्यो, हुनै पर्यो।
जस्तो तपाईँले भन्नुभयो साधारण तारिकमा पनि गइराख्नु भएको छ, यो त के हुन्छ भन्दा मुद्दा त टुङ्गेको त होइन, मुद्दा त टुङ्गेको त होइन नि, छिनोफानो भएको त होइन।
अनि होइन,
तर पनि सरकारले अलिकति के अरे कुनै व्यक्तिको बारेमा अनुसन्धान गरेर मुद्दा अगाडि बढाउँदा सकभर पूर्वपक्षमा जाओस् भन्ने चाहन्छन्, नभए पनि हेभी चाहिँ नि
हजुर हजुर, ब्लेम
धितो राखोस्, धरौटी राखोस् भन्ने चाहन्छ, होइन?
धरौटी होस् भन्ने चाहन्छु।
कहिलेकाहीँ अदालतसँग उपस्थित भएका अदालत को चाहिँ नि भनौँ न कुनै व्यक्तिको त्यो फाइल मा भएको तथ्य र प्रमाणमाथि टेकेर कोर्टले बोल्ने हो, होइन?
हजुर हजुर, एकदम
हुनसक्छ यो तथ्य र प्रमाणमाथि विवेचन, विश्लेषण, मूल्याङ्कन गर्न बाँकी होला, होइन, बाँकी होला।
संश्लेषण एकदम
अब हेर्दै जाउँ यो मुद्दाको चाहिँ अन्तिम किनारा कसरी लाग्छ।
पक्कै पनि। अब लगभग तपाईँको चाहिँ 3.5 अर्ब बिगो कायम भएकोमा 10 करोड जति धरौटीमा पनि रिहाई गर्नु भएको छ दीपक भट्टाचार्यको केसमा, होइन?
हो, धरौटी कतिमा गएर 10.5 करोड।
भनेपछि 10 करोड जति धरौटीमा रिहाई गर्नु भएको छ।
हजुर।
फेरि शङ्कर अग्रवालजी हिजो पक्राउ पर्नु भएको छ फेरि, होइन?
उहाँको हेल्थको पनि इस्यु थियो, जो हिजै मुद्दा पनि पेस भयो, पेस भएपछि हिजै उहाँलाई पेस गर्यो होला।
त्यही विषयमा। हजुर हजुर, पेस गर्नु भएको छ, पाटनमा पेस गर्नु भएको छ।
हो,
खैर, महत्त्वपूर्ण संवाद गरिदिनु भयो डिआई साहब, लामो समयपछि समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।